एकजना, दुईजना, 3, 4, 5, 6, 7, 8, 9, 10 जना फाल्टै उता कोकाको पाइप पुर्नको लागि श्रमदान उता लानुभयो, तर यहाँ ल दाजु हजुर ए ल ल माथिदेखि नै तान्दै हुनुहुन्छ। अब हामी फेरि अर्को पिस जोड्न सुरु गरिसकेका छौँ। ल हामीले जोडेको सकिसक्यौँ। ल हेलो सेवा सबैलाई नमस्कार छ। ल आज चाहिँ फेरि हामी माथि नै हाम्रो भन्ज्याङ छेउमै जानेछौँ। हाम्रो काम त्यहीँ छ है, पाइप जोड्ने काम हुँदैछ। र आज श्रमदान भन्दै थिएँ, आज श्रमदान क्यान्सल भएको कारणले अझै पाइप त्यहाँ हामी धेरै नै जोड्नेछौँ। हिजो 1800 मिटर झरिसकेको छ पाइप, त्यहाँनिर हौचो जोड्दैछौँ। अब त्यहाँ हामी जानेछौँ। ल है, त्यहाँ म गएपछि तपाईँलाई देखाउने छु हाम्रो काम र कस्तो के हुँदैछ भनेर है। ल ल हेर्नुहोस् आजको मौसम यस्तो छ। हाम्रो यो काम गर्ने ठाउँमा पानीको छिटाहरू यस्तो देख्न सक्नुहुन्छ, पानी हल्का पर्दैछ है। आज पानीले चाहिँ खासै काम गर्नु दिला जस्तो छैन, पुरै धुमिरहेछ। र यसरी हामी चाहिँ आइसकेका छौँ। ल सामानहरू हामी निकाल्दैछौँ र अब हामी यहाँ ठ्याक्क पाइप जोड्नेछौँ। यहाँनिर जम्मा जम्मी 1800 मिटर पाइप झरेको छ। ल यसरी आज पाइप तान्ने भन्ने कुरा थियो यहाँ शनिबारको दिन, तर आज हाम्रो कोका 1 र कोका पाइप 2को त्यो पाइप जोड्नलाई आज हाम्रो खै कता उता पटनाली एरियातिर हुनुहुन्छ कि खै कता एरियातिर हुनुहुन्छ। अस्तिको हप्ता पनि त्यतै पाइप पुर्नलाई जानुभएको थियो श्रमदाताहरू, र आज पनि त्यतै जानुभएको होला। र यसको लागि चाहिँ अब यहाँ आउने शनिबारे तान्नुहुन्छ कि यस मङ्गलबार, त्यो चाहिँ हामीलाई थाहा भएन है। ल अब हामी चाहिँ पाइप जोड्दैछौँ, टक्कसँगले पाइप जोड्नेछौँ। ल हाम्रो सामानहरू यसरी निकालिँदैछ है। माथि त बादल लागेको कति मजा होला है, अलि शीतल हावा चल्दैछ सरर आजको दिन। ल धरान सहरमा चाहिँ घाम लागिरहेछ है, टन्टल घाम लागिरहेछ भने यो हाम्रो विष्णुपाउ मन्दिर एरियामा चाहिँ यसरी धुम्मिरहेछ है। ल पानी पर्ला जस्तो भइरहेछ। अब हामी पाइप जोड्न सुरु गरिसक्यो र यसरी है स्ट्यान्ड हराएर बिजोग भयो नि त हौ, स्ट्यान्ड हराएर बिजोग भयो। यहाँनिर ट्याक्कसँग स्ट्यान्ड भएको भए यहाँ राखेर आफ्नो काम गर्नुहुन्थ्यो। यहाँ अलिकति 2-3 मिनटको बनायो अनि फेरि काम गऱ्यो, फेरि 2-3 मिनट बनायो गर्नुपर्छ। ल हाम्रो आजको पहिलो जोडाइ हो है आजको। ल भइरहेछ त हौ। ल देख्न सक्नुहुन्छ आज यहाँ चाहिँ हाम्रो धरान 11 को बासिन्दाहरूले है आज श्रमदान गर्दै हुनुहुँदो रहेछ। हामी चाहिँ ठिक्क आएर पाइप जोड्दै थियौँ है, त्यहाँनिर श्रमदान हुँदैछ अरे भनेर खबर पाएर म यता हेर्न आएको छु है। ल धरान 11 का बासिन्दाहरूले यसरी पाइप जोडी जोडी बोकेर श्रमदान गर्दै हुनुहुन्छ। र आज श्रमदान गर्ने चाहिँ कुरा त भइरहेको थियो यहाँनिर, तर मेयर साहबहरूले फाल्टै उता कोकाको पाइप पुर्नको लागि श्रमदान उता लानुभयो, तर यहाँको धरान 11 को बासिन्दाहरूले चाहिँ यहाँनिर यसरी श्रमदान गर्नलाई आउनु भएको रहेछ है। हामी चाहिँ पर पाइप जोड्दै थियौँ, हामीलाई थाहा थिएन आज यहाँ श्रमदान हुन्छ भनेर, तर यहाँ श्रमदान आज भइरहेको रहेछ भन्ने चाहिँ थाहा पाएर हामी यहाँ हेर्न आएका छौँ। ल ठिक छ, आजको दिन श्रमदान यसरी भइरहेको रहेछ है। ल देख्न सक्नुहुन्छ। ल जोडी जोडी बोकेर हाम्रा मामा दाजुभाइहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ। ल ल ल ल ल ल ल, यसरी आज श्रमदान भइरहेको रहेछ क्या। हामीलाई पनि थाहा थिएन है, हामी चाहिँ आएर पाइप जोड्दै थियौँ। ठिक्क यहाँ मेरो मामाले पाइप तान्दैछ नि त पर भनेर खबर आएर म चाहिँ हतार हेर्न आएको छु र तानेर यसरी ल्याउँदै हुनुहुन्छ रहेछ पाइप है। ल, देख्न सक्नुहुन्छ आज शनिबारको दिन मेयर साहबको टिम चाहिँ उता कोका 1 र कोका पार्ट 2को पाइप पुर्न जानुभएको छ भने यहाँनिर चाहिँ यो विष्णु पाउ मन्दिरको मुहानबाट तल सगरमाथा ट्याङ्की हाम्रो को ट्याङ्कीको लागि यहाँनिर चाहिँ आउनुभएको छ। यहाँ मकालु बस्तीबाट टोलबाट यसरी आएर श्रमदान गर्दै हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। ल आएर श्रमदान मकालु बस्तीबाट ल काँधमा बोकेर ल श्रमदान भइरहेको छ यहाँनिर। ल यसलाई यो यसको गेटको माथिपट्टि पारिदिनु। दाइहरू कहाँदेखि आउनुभयो तपाईँहरू? धरान 17 कुन चोक? 11बाट। हेलो हेलो है, श्रमदान पुरै भइरहेको छ यहाँनिर। ल हाम्रो ल दाजु हजुर। ए ल ल, माथिदेखि नै टपदेखि ल्याउनु भयो? ए ल, यसले अब कहाँसम्म पुग्छ? कति माला लगिसक्नु भयो?
निकै भइसक्यो होला, गन्दै छैन होला।
ल 7 माला हो। ल ठिक छ। मकालु बस्तीबाट। तपाईँहरू कुन कुन चोकदेखि आउनुभयो? 17, 11,
11 यहाँ माथि
सगरमाथा, विष्णु चोक। ल विष्णु चोक सगरमाथा।
आज अघि गएको काकीले फोन गरेर आएको।
ल ल हाम्रो पाइप विस्तार भइसकेको छ यहाँनिर। अब हामी चाहिँ पाइप पर जोड्दैछौँ र यहाँनिर श्रमदान हुँदैछ भनेर खबर आएपछि चाहिँ हामी फेरि आएको छौँ। हामीलाई ल थाहा थिएन है, आज श्रमदान मेयर साहबको टोलीहरू पनि श्रमदान गर्ने भन्ने थियो। यहाँ चाहिँ आजको दिन शनिबार, तर आज श्रमदान चाहिँ अर्कैतिर सरेको हुनाले यहाँको पानी पिउने यो क्षेत्रको दाजुहरू चाहिँ दिदीहरू यहाँ चाहिँ आफै टोलको भेला भएर आउनु भएको रहेछ यसरी श्रमदान गर्नका लागि। ल ल यसरी ल यसरी ल हाम्रो नाना मामाहरूले ल यसरी श्रमदान गर्दै ओसार्दै हुनुहुन्छ। ल यहाँनिर इयरलक फालिराख्नु भएको रहेछ। ल हेर्नुहोस्, 7 पिसे माला यसरी। ल होइन मामा, अहिले त डिलमै होस् न, डिल छेउछेउमै। अहिले त पछाडि फिनिसिङ यो गरिसकेपछि चाहिँ तलतिर झार्नुपर्छ क्या। ल। अनि फिनिसिङ गर्दा ठिकै छ नि, पछि फिनिसिङ गरेर झार्दा मिल्छ क्या। ल। बाटै बाटो ल।
हेलो।
हेलो ल नानालाई ल।
मजा आइरहेछ यो पानी।
हजुर। एकजना, दुईजना, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10 जना हुनुहुँदो रहेछ एउटा टिममा। फेरि बोक्दै हुनुहुन्छ है। ल, म पनि जान्छु त्यहाँनिर, पाइप गनेर आउँछु। हाम्रो खानेपानीको अध्यक्ष हाम्रो मामा अगाडि लिड गरेर हिँड्दै हुनुहुन्छ। त्यसले त पारी पुग्ने रहेछ। ल मामा, यसरी नघुमाऊ, पाइप खर्चिन्छ कि, सिधा लाने हो। यहाँनिर टुचन लाउनुपर्छ। ल, टुचन लाउनुपर्छ, हुन्छ। बिस्तारै ढेकाल्नु न।
एकछिन बिस्तारै, यहाँ त बिस्तारै, यहाँ ओह्रालो छ।
ल।
ए, त्यहाँ त उचाल्ने मान्छे छैन उता त। तल हामी नि आउनु दाजु।
यहाँदेखि ढेकाल्दा हुन्छ।
हजुर।
यहाँदेखि ढेकाल्दा हुन्छ। ल। राख्नु न, राख्नु एकछिन, अनि ढेकाल्नु।
यो पार अब यहाँ दाजु एकजना जानुभयो।
मेरो अघि त्यहाँबाट डल्लै छोडिदिएर मेरो काँधमा झन् एक्लै पो यो पाइप त यत्रो, मेरो काँधै सर्किगयो हौ यहाँ त। सबै जुत्ता भित्ताउनु
खेल।
यो खेल्ने अरे अब चाहिँ बिस्तारै ल।
ए, पारी जानु।
ऊ पारी नि, यहाँ त खोला छ नि एउटा।
ल, मामाहरूले पारीबाट निकाल्नु।
खै, हुनुहुन्छ फेरि।
धरान 20
ए।
विष्णुपाउ मन्दिरबाट धरान 17।
छैन नि, यही यहाँसम्म पुरा आइपुग्छ। यहाँ गाँसेर अब फेरि उता लान्छ हाम्रो साथी, फेरि हामी त्यहाँदेखि।
सरी, धरान 11 हाम्रो सगरमाथा बानडाँडा ट्याङ्कीको लागि।
यति नै हो दाजु।
त्यहाँ हेर्नु, त्यहाँको टोपी मुख मिलाउनु न।
भयो, भयो। यति नै।
ल, यसरी बानडाँडा सगरमाथा ट्याङ्कीको ला पानी झार्नको लागिलाई यहाँ श्रमदान गर्दै हुनुहुन्छ उहाँका धरान 11का बासिन्दाहरू।
यहाँ त अब माथिबाट कठेर बगेर आउँछ कि।
यहाँ बजै हाम्रो बोजूहरूले पनि ल्याउँदै हुनुहुन्छ है। ल।
अहिले गरेको राम्रो नि, यो खाली छ।
कान्छा, यता लैजाऊ, यता बाटोतिर, बाटै बाटो। ल।
सानो मान्छेलाई पनि अलिक गाह्रो पर्छ।
यो सानो चाहिँ के अगाडि कि पछाडि नि राम्रो राम्रो रहेछ।
घर चाहिँ वात्त भेट्छ है।
कहिले नगरेको जस्तो।
त्यहाँ मान्छे छैन? हजुर। ल, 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 ल। कहाँ सिमानामा हुनुहुन्छ? ल, ल, ल।
यस्तो हाम्रो आन्टीहरूले बोक्दै हुनुहुन्छ। ल।
ल अङ्कलहरूले पनि आन्टीलाई एकसाथ बोकेर ल्याउँदै हुनुहुन्छ। ल
हो पाइप ताना
ल ओके। ल कति लट बोकिसक्नु भयो तपाईँहरूले?
हाम्रो तिन चारवटा भयो।
4। ल ठिक छ। ल अझै पर छ, अझै तान्नुपर्ने। ल मामाले फेरि ल्याउँदै हुनुहुन्छ। ल मामा कति लट भइसक्यो तपाईँहरूको यो?
4 लट भयो हाम्रो।
4 लट। ल ठिक छ। ल ल हाम्रो यहाँ बोक्दै हुनुहुन्छ।
आएर पाइप तान्नु चलाउनु।
म पाइप जोड्दैछु अनि। ल हजुर ल
ठिक छ, ठिक छ, गरिँदैछ आफ्नो काम।
हजुर हजुर ल ओके। ल मामाहरूले एकदम बोक्दै हुनुहुन्छ है पाइप चाहिँ। ल ल फेरि श्रमदाताहरू थपिए है। यसरी आउँदै हुनुहुन्छ श्रमदाताहरू, धरान 11का बासिन्दाहरू।
आएको कम्ती छैन नि।
ल बसाइसकेको छ।
ए आइसक्यो
ल अझै पाइप तान्ने श्रमदानहरू
यिनीहरूले, अब यिनीहरूको
जय श्रमदान भन्दै
श्रमदाताहरू यसरी। हजुर ल यहाँ हाम्रो माइजूले चाहिँ श्रमदान भन्दै हुनुहुन्छ। यसरी श्रमदाताहरू भेला हुँदै हुनुहुन्छ। आज सकभर जोडेको जति सक्नु होला जस्तो छ। ल यसरी
सकिन्छ होला तलै खोलै अब त एकैछिनमा खोला पो।
हाम्रो माथि विष्णु बाबु मन्दिर छेउमा जोडेको पाइप चाहिँ तानिसक्नुभयो श्रमदाताहरूले। र फेरि यहाँ हामीले जोड्दै गरेको यो भन्ज्याङ छेउकोमा पनि अब तान्नलाई रेडी हुँदैछ। ल यसरी श्रमदानले तान्दै हुनुहुन्छ है पाइप यहाँ पनि। ल यहाँ चाहिँ 1800 मिटर झारेको थियौँ भने उहाँ चाहिँ 1200 मिटर पाइप झारेको थियौँ। ल यसरी श्रमदाताहरूले तान्दै हुनुहुन्छ। ल
ए त्यो रोडै रोड, रोडै रोड मा पर मान्छे जति छन् बाटैमा
एकछिन
सबै यस्तै हो के को दुईजनाले मात्रै।
दुईजना
हुन्छ हुन्छ छिर्दैन। ए ला छिरौँ छिरौँ। ए दुईजनाले लाने रहेछ नि त सजिलै।
अब के अन्त अब दुईजना पऱ्यो हामी
छैन मान्छे
होइन गाडीमा यति नै आउनु हो लास्टमा।
पक्रियो एकछिन है, तान्नु त त्यहाँ
अहिलेको मान्छे खोइ त पछि आउने त है।
कता होला तान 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 तानु पहिले
तान्दा त थकित भइन्छ।
तानु है तानु तान्नु पक् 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 भाइ पक् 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 अब तिनजना लगायो लु।
उता उता
धमाधम ल तान्दै हुनुहुन्छ श्रमदानहरूले।
मान्छे बाक्लो भयो अलिक पछाडि।
मामा त्यहाँ बाटो कहाँसम्म आइपुग्यो हाम्रो?
यहाँ पुगिसक्यो।
त्यो टर्निङमा चाहिँ यतापट्टि नै भित्तामा अलिकति त्यो बाटोको भाग चाहिँ भित्तापट्टि सेपेर राखिदिनु।
यता भित्रपट्टि राख्ने जोडी सोडी केही छैन।
पानी पनि पर्दैछ हल्का है। ल
अब चिप्लिँदै भए पनि झर्ने हो त है।
ल यसरी यहाँनिर पुरै पाइप तानेर
हामी
लाँदै हुनुहुन्छ तलतिर। ल
लाठे लाठे
विकास नआत्तिकन है, केही छैन, हामी रातो झन्डा उडाएर घोषणा गरिदिइहाल्छौँ।
ल
हजुर।
पाइप तान्ने काम भइरहेछ यहाँ।
नानीसँग अँगालो लगाउनु।
हेर्नुहोस् आज
यता चाहिँ छोरी मान्छेले असार छ कि। अरे यता त लडा लडालो छ नि हौ। तल खोलामा निक्ल्यो भने त अझ त
अनि पाइप लिएर जानु पर्यो होला।
खोला निस्किन्छ निस्किन्छ, पाइप चाहिँ हुनुपर्छ, निस्किन्छ।
होइन, यो एक दुईजना मात्रै जानुपर्ने भयो। दुईजना दुईजना झऱ्यो, यो त झर्दै झर्दै जान्छ होइन।
यता आफै थाम्नु चाहिँ पर्यो यसलाई।
म पनि लागेँ है त।
जाउँ न अब त्यहाँ लाइनै बसौँ।
होइन, अर्को लिएर आउँदा
खुट्टा दुख्ने
ल्याइहाल्छ अब।
लेडिजहरूले मात्रै।
खानुहोस्।
ल धन्यवाद नानालाई,
दिदीले हामीलाई उहाँ धेरै कोकामा पनि धेरैचोटि पाइप तान्न जानुभएको थियो अरे, त्यही भएर आज हामीलाई यहाँ पानी दिँदै हुनुहुन्छ हाम्रो दिदीले।
पानी खानु पर्यो। अब के गर्नु अब एकछिनमा चिउरा अरे बोझा अरे।
ल दिदीले ल
धन्यवाद दिदी तपाईँलाई। अरे धन्यवाद नाना।
ल
पर
हस् हुन्छ न। ल हाम्रो नानाहरूले एकदम यहाँ पाइप तान्दै हुनुहुन्छ।
एउटा पहिले पानी खाइसक्नु हुन्छ।
ल यसरी
कम न कम न दिदी बिस्तारै
ल बोक्दै हुनुहुन्छ यहाँनिर।
गर्नु हुँदैछ नि त। ल अब हामी पनि लैजाउँ मैला पाकेर।
सानो भाइले पनि तान्दैछ भने हाम्रो दिदीले। ल
नसकेको दाईहरू आउनुहुँदैछ, भाइहरू आउनुहुँदैछ, बिस्तारै बिस्तारै तान्नुपर्छ नि।
6 मिनट कतिवटा भयो?
ल हाम्रो यहाँ नाना चाहिँ एकदम डह्रो हुनुहुँदो रहेछ है एकदम।
म नाना एकदम डह्रो छु है, म पहाडिया परेँ नि त, त्यही
ल त्यही भएर त यसरी ल
दिदी एकछिन है।
घाम लागिरहेछ है।
लु अब कुन उयो बिचमा आऊ न भनेको तिमीहरूलाई चाहिँ एकछिन है, बिचमा यहाँ बोकेको छैन है, एकछिन
हुन्छ, बोक्नु पर्दैन, तान्दा भइहाल्छ।
झन्डै टाउकोमा हान्नु। मान्छे मारिन्छ हेर्नु पो पर्छ त अनि।
त्यही भयो, उहाँदेखि मात्रै तान्दाखेरि हुन्छ, उहाँदेखि मात्रै जानुपर्छ भन्छु।
ल यसरी हाम्रो यहाँको जोडेको 600 मिटर पाइप पनि तानिसकेर अझै फेरि यहाँनिर 600 मिटरको पाइप पनि सकिन लागिसक्यो। फेरि तान्दै हुनुहुन्छ यहाँ श्रमदाताहरूले। ल एउटा पाइप फेरि तान्दै हुनुहुन्छ, ठ्याक्कै पाइप तानिसक्नुभयो यहाँ जोडिसकेको चाहिँ, र फेरि अब एउटा तान्दै हुनुहुन्छ। अब हामी फेरि अर्को पिस जोड्न सुरु गरिसकेका छौँ। ल हामीले जोडेको सकिसक्यौँ र अब यहाँ यति छ।
यो यहाँनिर
अब 100 मिटरवटा पिसमा अब यति रहेको छ र 600 मिटरमा। ल यसरी लाँदै हुनुहुन्छ हाम्रो यहाँ दिदीहरूले। एकदम आज ओहोर र दोहोर ओहोर र दोहोर गर्दै खटिरहनु भएको छ आज हाम्रो दिदीहरू। ल यसरी ल ल सबै तपाईँहरू धरान 11बाट होइन? कता कुबिर्ता चोकतिर कि? ए ल ठिक छ। ल यसरी बोक्दै हुनुहुन्छ एकदम। ल तपाईँहरू चाहिँ केमा आउनुभयो, बाइकमा?
होइन, गाडीमा बसमा जाउँ भनेको बस गइसक्यो।
ए अब केमा जानुहुन्छ, बाइक कि लिन आउनु?
खै केमा
अनि अड्किनु भयो त, बस यहीँ थियो त।
ल हामी हाम्रो काम यहाँको आज समाप्त भएको छ है, श्रमदानले तानिसकेको छ। ल यसरी ल ठिक छ। ल यसरी
पसिना आउँछ अनि है के आयो
अब आजको लागि हाम्रो काम यहाँनिर श्रमदानबाट सकिसकेको छ। पाइप विस्तार गर्ने यो पाइप चाहिँ हामीले फेरि अलिक तल रिटर्न लगेर हामी तल यो तल खै के ठाउँको नाम भन्छ त्यो चाहिँ होइन, अलिक तल टर्निङ छेउमा लगेर हामी बाटो खोलाको छेउमा लगेर त्यहाँनिर राखेर फेरि जोड्नेछौँ यो मङ्गलबारको लागि। र यसरी ल देख्न सक्नुहुन्छ हामी यो श्रमदानले सबै पाइप तानिसकेका छन्। ल यस्तो चाहिँ आजको दिनमा। ल अनि यति भन्दै आजको दिनबाट म आजको दिन को मेरो भिडियोबाट बिदा माग्छु। हस् त नमस्कार सबैलाई। ल।